नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी कृषि विकास बैंकको चाहिँ जुन 24 गते हुन गइरहेको चाहिँ प्री टेस्ट छ त्योसँग सम्बन्धित रहेर कृषि विकास बैंकबाटै सोध्न सकिने सम्भावित तपाईँको चाहिँ एमसिक्यूहरूको डिस्कसन गर्नेछौँ। भनेपछि कृषि विकास बैंकसँग सम्बन्धित सामान्य जानकारीहरू चाहिँ म हजुरहरूलाई चाहिँ प्रोभाइड गर्नेछु। तपाईँहरूले चाहिँ मजाले चाहिँ नोटिङ गरेर चाहिँ आफूलाई चाहिँ के त भन्दाखेरि प्रिपेरेसनमा चाहिँ अगाडि बढाउन सक्नुहुनेछ है त, ठिक छ। ल ओके, अब कृषि विकास बैंकसँग सम्बन्धित है त, ठिक छ। कृषि विकास बैंकसँग सम्बन्धित जानकारी है त। अब यसबाट चाहिँ कसरी चाहिँ सोध्न सक्छ त एमसिक्यू भनेपछि यसको स्थापना कहिले भयो हैन, स्थापना भन्न सक्छ। कृषि विकास बैंकको स्थापना भनेको चाहिँ तपाईँको चाहिँ 2000 कति त 24 साल हैन। त्यसपछि माघ के त माघ तपाईँको चाहिँ 7 गतेका दिन कृषि विकास बैंकको स्थापना भएको, ठिक छ। अब यो कृषि विकास बैंकको चाहिँ अब स्थापनाको बेला यसको उद्घाटन कसले गरेका थिए भनेर भन्न सक्छ। उद्घाटन हैन, उद्घाटन भनेको चाहिँ तपाईँको चाहिँ अब के त राजा महेन्द्र वीर हैन, राजा महेन्द्र वीर है विक्रम शाहले गरेका हुन् है, ठिक छ। अप्सनमा धेरै दिन सक्छ हजुरहरूलाई चाहिँ। कृषि विकास बैंकको चाहिँ उद्घाटन हैन कुन राजाले गरेका हुन् भन्दा राजा महेन्द्र वीर विक्रम शाह, राजा महेन्द्र वीर विक्रम शाह भन्ने चाहिँ याद गरिराख्नु होला है त, ठिक छ। अब सहकारी बैंक कृषि विकास बैंकमा कहिले गाभियो भन्ने चाहिँ भन्न सक्छ। अर्को चाहिँ यसबाट सहकारी हैन, सहकारी बैंक है, बैंक कृषि विकास बैंकमा, कृषि विकास बैंकमा कहिले गाभियो है, कहिले गाभियो भन्ने चाहिँ सोध्न सक्छ। गाभिएको हो हैन, गाभिएको हो भने चाहिँ यो चाहिँ सोध्न सक्छ। यो पनि तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ 2024 साल है, 2024 साल तपाईँको चाहिँ माघ 7 गतेका दिन नै गाभिएको हो। भनेपछि तपाईँले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि अब 2024 साल माघ 7 गते चाहिँ कृषि विकास बैंक लिमिटेडको स्थापना भएको हो हैन, ठिक छ। त्यसपछि उद्घाटन भनेको राजा महेन्द्र वीर विक्रम शाहले चाहिँ गरेका हुन् हैन। अब तपाईँको चाहिँ 2020 साल हैन चैत्र तपाईँको चाहिँ 28 गते स्थापना भएको सहकारी बैंकलाई चाहिँ गाभेर 2024 साल हैन माघ 7 गते चाहिँ कृषि विकास बैंकको स्थापना भएको, अब त्यही दिन चाहिँ गाभिएको हो भन्ने कुरा थाहा पाइराख्नु पर्यो है, ठिक छ। ओके, अब यसबाट यो एमसिक्यूहरू भए, फर्दर कुराहरू हेर्दै जाउँ, मजाले चाहिँ टिपोट गर्दै जानु होला है, ठिक छ। ओके, अब कृषि विकास बैंकले वाणिज्य बैंकिङ सेवा कहिले सुरु गर्यो भनेर सोध्न सक्छ है। यसले चाहिँ वाणिज्य बैंकिङ सेवा है, ठिक छ। कृषि विकास बैंकले वाणिज्य बैंकिङ सेवा है, वाणिज्य बैंकिङ सेवा चाहिँ कहिले सुरु गर्यो हैन, बैंकिङ सेवा, वाणिज्य बैंकिङ सेवा कहिले सुरु गर्यो भनेर चाहिँ सोध्न सक्छ, कहिले सुरु गर्यो, ठिक छ। अब वाणिज्य बैंकिङ सेवा कहिले सुरु गर्यो भने चाहिँ अप्सनमा विभिन्न अप्सनहरू दिन सक्छ। यो चाहिँ तपाईँको चाहिँ विक्रमसम्म तपाईँको चाहिँ विक्रमसम्म 2000 तपाईँको चाहिँ 41 सालबाट चाहिँ सुरु गरेको वाणिज्य बैंकिङ सेवा है कृषि विकास बैंकले। अर्को यसबाट के सोध्न सक्छ, अब साना किसान विकास कार्यक्रम कहिले सुरु भयो भनेर पनि भन्न सक्छ। साना किसान है, साना किसान कार्यक्रम है, साना किसान तपाईँको चाहिँ साना किसान विकास कार्यक्रम है, साना किसान विकास कार्यक्रम है, विकास कार्यक्रम कहिलेबाट सुरु भयो भने चाहिँ कहिलेबाट हैन सुरु भयो भनेर भन्न सक्छ। सुरु यो चाहिँ तपाईँको चाहिँ अब विक्रम सम्वत कहिले त विक्रम सम्वत तपाईँको चाहिँ अब 2000 है 32 सालबाट चाहिँ अब साना किसान विकास कार्यक्रम चाहिँ सुरुवात भयो भन्ने चाहिँ बुझ्नु पर्यो है, ठिक छ। अब कृषि विकास बैंकले चाहिँ वाणिज्य बैंक के अरे बैंकिङ सेवा कहिले सुरुवात गर्यो 2041 सालमा। साना किसान विकास कार्यक्रम कहिले सुरु भयो 2032 सालमा हैन, 2000 कति त 32 सालमा हैन। त्यस्तै कृषि विकास बैंकमा कतिजना कर्मचारीहरूको दरबन्दी हैन राखिएको छ भनेर भन्न सक्नुहुन्छ। कतिजनाको चाहिँ दरबन्दी छ कृषि विकास बैंकमा है, कतिजनाको दरबन्दी छ भन्ने चाहिँ सोध्न सक्छ। दरबन्दी कतिजनाको चाहिँ दरबन्दी छ कृषि विकास बैंकमा हैन, कतिजना चाहिँ दरबन्दीमा छन् भन्ने चाहिँ भन्दा यो चाहिँ तपाईँको चाहिँ अब 2670 जना है, 2600 तपाईँको चाहिँ 70 जना चाहिँ दरबन्दीमा छन् कृषि विकास बैंकको चाहिँ। अब 2600 तपाईँको चाहिँ 70 जना चाहिँ दरबन्दीमा छन् भन्ने चाहिँ बुझ्नु पर्यो है, ठिक छ। ओके, 2600 कति 70 जना है, ठिक छ। ओके, साना किसान कार्यक्रम कतिवटा गाविसमा कार्यान्वयनमा आएको थियो भनेर सोध्न सक्छ। यसबाट पनि के त भन्दाखेरि साना किसान हैन, साना किसान विकास कार्यक्रम, साना किसान विकास कार्यक्रम, विकास अब कार्यक्रम, विकास कार्यक्रम हैन, कतिवटा गाविस हैन, गाउँपालिका आजभोलि गाउँपालिका भन्छ, पहिला चाहिँ गाविस भन्थ्यो हैन, गाविस हैन, गाविस हैन। साना किसान विकास कार्यक्रम कतिवटा गाविसमा कार्यान्वयनमा भएको थियो, कतिवटा गाविसमा कार्यान्वयनमा चाहिँ भएको थियो भनेर चाहिँ भन्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ 600 तपाईँको चाहिँ 52 है, ठिक छ, 652वटा गाविसमा चाहिँ कार्यान्वयनमा चाहिँ भएको थियो है, गाविसमा चाहिँ कार्यान्वयनमा भएको थियो पहिलो पटक है, ठिक छ। साना किसान विकास कार्यक्रम कतिवटा गाविसमा चाहिँ कार्यान्वयन भएको थियो भनेर सोध्न सक्छ। 600 तपाईँको चाहिँ कति 52वटा गाविसमा चाहिँ कार्यान्वयनमा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पर्यो। कृषि विकास बैङ्क कहिले पब्लिक कम्पनीको रूपमा रूपान्तरण भयो, कहिले चाहिँ पब्लिक है, कहिले पब्लिक कम्पनीको रूपमा रूपान्तरण भयो भनेर सोध्न सक्छ। कहिले के त पब्लिक है, पब्लिक कम्पनीको पब्लिक कहिले चाहिँ कृषि विकास बैङ्क कहिले चाहिँ तपाईँको चाहिँ पब्लिक कम्पनीको रूपमा पब्लिक कम्पनीको रूपमा भयो भन्ने चाहिँ भन्न सक्छ है। कृषि विकास बैङ्क चाहिँ कहिले पब्लिक कम्पनीको रूपमा चाहिँ स्थापना भयो भन्ने चाहिँ भन्न सक्छ वा रूपान्तरण भयो 2062 साल तपाईँको चाहिँ 2062 साल तपाईँको चाहिँ असार 31 गते है, यो याद गर्नु होला है त, ठिक छ। पब्लिक कम्पनीको रूपमा है, पब्लिक कम्पनीको रूपमा चाहिँ कहिले चाहिँ कृषि विकास बैङ्क रूपान्तरण भयो 2062 साल असार 31 गते, 2062 साल असार 31 गते चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ तपाईँको चाहिँ अब कृषि विकास बैङ्क चाहिँ भएको हो भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। त्यस्तै अब तपाईँको चाहिँ क वर्गको वाणिज्य बैङ्कको रूपमा चाहिँ कहिले लाइसेन्स प्राप्त गर्यो भन्ने पनि सोध्न सक्छ। क वर्गको चाहिँ बैङ्कको रूपमा हैन, क वर्गको बैङ्कको रूपमा चाहिँ त्यो 2000 तपाईँको चाहिँ 62 साल नै हो हैन, चैत्र तपाईँको चाहिँ कति त चैत्र 3 गतेका है, चैत्र 3 गते 2062 साल चैत्र 3 गते चाहिँ अब कृषि विकास बैङ्क क वर्गको चाहिँ वाणिज्य बैङ्कको रूपमा चाहिँ के त लाइसेन्स लियो हैन। भनेपछि तपाईँको चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ तपाईँको चाहिँ 2062 साल असार 31 गते भयो हैन, ठिक छ। साना किसान विकास कार्यक्रम कतिवटा गाविसमा चाहिँ कार्यान्वयनमा थियो 600 तपाईँको चाहिँ कति भन्दाखेरि 52वटा है, 652वटा है। ल ओके, यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो है, ठिक छ। अब अर्को भनेको कृषि विकास बैङ्कले हैन सेयर चाहिँ कहिले जारी गर्यो भनेर पनि सोध्न सक्छ। सेयर कहिले जारी हैन, तपाईँको चाहिँ कृषि विकास बैङ्कले सेयर निष्कासन हैन, सेयर निष्कासन कहिले गर्यो भनेर चाहिँ सोध्न सक्छ। निष्कासन हैन, पहिलो पटक चाहिँ सेयर निष्कासन कहिले गर्यो कृषि विकास बैङ्कले 2000 तपाईँको चाहिँ 64 सालमा चाहिँ विक्रमसम्म 2064 सालमा चाहिँ कृषि विकास बैङ्कले चाहिँ सेयर निष्कासन गरेको थियो है त, ठिक छ। ओके, कृषि विकास बैङ्कको हाल सरकारी स्वामित्व कति प्रतिशत छ भन्दाखेरि तपाईँको चाहिँ सरकारी स्वामित्व कति छ त हाल सरकारी स्वामित्व कति छ त हैन, स्वामित्व भनेपछि तपाईँको चाहिँ अब 51% सरकारी स्वामित्व छ हैन त। अब 51% सरकारी स्वामित्व छ भने चाहिँ थाहा पाउनु पर्यो, ठिक छ। हो, कृषि विकास बैङ्कले चाहिँ पहिलो पटक चाहिँ सेयर कहिले निष्कासन गर्यो विक्रमसम्म 2064 सालमा। सरकारी स्वामित्व कति छ 51% छ है। कृषि विकास बैङ्कमा 51% चाहिँ सरकारी स्वामित्व छ भने चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। साना किसान विकास बैङ्क कहिले स्थापना भयो भन्ने पनि सोध्न सक्छ तपाईँहरूलाई के त साना किसान विकास बैङ्क कहिले स्थापना भयो, साना किसान विकास बैङ्क है, साना किसान विकास बैङ्क, किसान विकास बैङ्क कहिले स्थापना भयो, विकास बैङ्क कहिले स्थापना भयो भने पनि सोध्न सक्छ। विकास बैङ्क कहिले स्थापना भयो है, ठिक छ, कहिले स्थापना भयो भने पनि सोध्न सक्छ है। साना किसान विकास बैङ्क कहिले स्थापना भयो भने चाहिँ सोद्धाको अवस्थामा तपाईँको चाहिँ 2058 साल, 2058 साल, 2058 साल असार 22 गते, 2058 साल असार 22 गतेका दिन चाहिँ तपाईँको चाहिँ अब साना किसान विकास बैङ्क चाहिँ स्थापना भयो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। साना किसान विकास बैङ्क चाहिँ स्थापना भयो भने चाहिँ बुझ्नु पर्यो है, ठिक छ। ओके, ल यति कुराहरू चाहिँ भयो है। ल 13-14वटा एमसिक्यू भइसक्यो होला है साथीहरू, ठिक छ। त्यस्तै साना किसान विकास बैङ्कको सुरुवातमा कतिवटा संस्थापक के त भन्दाखेरि सहकारी थिए भनेर भन्न सक्छ हैन। साना किसान विकास बैङ्कको हैन, साना किसान विकास बैङ्कको सुरुवातमा कतिवटा है, कतिवटा संस्थान है, के अरे तपाईँको चाहिँ कतिवटा संस्थापक सहकारी थिए भनेर सोध्न सक्छ है कि साना किसान विकास बैङ्कको सुरुवातमा कतिवटा चाहिँ संस्थापक सहकारी थिए, कतिवटा चाहिँ संस्थापक सहकारी थिए भन्ने चाहिँ भन्नु सक्छ। यो चाहिँ तपाईँको चाहिँ 21वटा है त, ठिक छ, 21वटा सहकारी चाहिँ अब के त भन्दाखेरि संस्थापकको रूपमा चाहिँ थिए है साना किसान विकास हैन, साना किसान विकास बैङ्कको चाहिँ सुरुवातमा है, ठिक छ। ओके, त्यो कुरा भयो। साना किसान विकास बैङ्क कहिले चाहिँ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भयो भन्दाखेरि अब कहिले चाहिँ तपाईँको चाहिँ नेपाल स्टक के अरे नेपाल स्टक हैन, नेपाल स्टक एक्सचेन्ज कहिले चाहिँ नेपाल स्टक एक्सचेन्जमा चाहिँ सूचीकृत भयो है, सूचीकृत भयो भने चाहिँ भन्न सक्छ। अब साना किसान विकास बैङ्क कहिले चाहिँ तपाईँको चाहिँ नेपाल स्टक एक्सचेन्जमा चाहिँ सूचीकृत भयो भने चाहिँ सोध्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ 2070 सालमा हैन, 2070 साल तपाईँको चाहिँ असोज 14 गते है, 2070 साल असोज 14 गतेका दिन चाहिँ तपाईँको चाहिँ असोज 14 गते है नेपाल स्टक एक्सचेन्जमा चाहिँ साना किसान विकास बैङ्क कहिले चाहिँ सूचीकृत भयो भन्दा तपाईँको चाहिँ 2070 साल असोज 14 गते, 2070 साल असोज 14 गते है, ठिक छ। कृषि विकास बैङ्कको चाहिँ अब हालको अधिकृत पुँजी कति छ भने चाहिँ सोध्न सक्छ। अधिकृत पुँजी हालको अधिकृत पुँजी कति छ त है, हालको अधिकृत पुँजी कति छ कृषि विकास बैङ्कको हालको अधिकृत पुँजी कति छ भने चाहिँ सोध्न सक्छ। हालको चाहिँ अधिकृत पुँजी कति छ त कृषि विकास बैङ्कको अधिकृत पुँजी है, ठिक छ। कृषि विकास बैङ्कको हालको अधिकृत पुँजी कति छ त हैन, तपाईँको चाहिँ 25 अर्ब है, ठिक छ, 25 अर्ब छ, ठिक छ। हालको अधिकृत पुँजी कति छ, 25 अर्ब छ भने चाहिँ बुझ्नु पर्यो। कृषि विकास बैङ्कको चाहिँ कतिवटा एटिएम मेसिनहरू छ भनेर सोध्न सक्छ हैन। कृषि विकास बैङ्कको चाहिँ कतिवटा एटिएम मसिनहरू छ भनेर सोध्न सक्छ हैन। एटिएम मेसिन है, एटिएम चाहिँ मेसिन कतिवटा छ, मेसिन कतिवटा छ भनेर सोध्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ अब 100 तपाईँको चाहिँ 29वटा छ हैन। कृषि विकास बैङ्कको एटिएम मेसिन 129वटा छ है, 129वटा छ है, ठिक छ, 129वटा छ भनेर चाहिँ बुझ्नु पर्यो। कृषि मूल्य श्रृङ्खला हैन, कृषि मूल्य श्रृङ्खला BIVITA हैन, कृषि मूल्य श्रृङ्खला BITA हैन, भिटा कार्यक्रम कहिलेबाट सुरुवात भयो भनेर सोध्न सक्छ। भिटा कार्यक्रम कहिलेबाट सुरुवात भयो भनेर सोध्न सक्छ। कृषि विकास बैङ्कको चाहिँ के त भन्दाखेरि अब कृषि मूल्य श्रृङ्खला हैन, भिटा कार्यक्रम कहिलेबाट सुरुवात भयो भनेर सोध्न सक्छ। यो चाहिँ 2000 तपाईँको चाहिँ 78 साल असोज 12 गते, 2008 असोज के त असोज 12 गतेबाट चाहिँ भयो है, ठिक छ। भिटा कार्यक्रम चाहिँ कृषि विकास बैङ्कको चाहिँ कृषि मूल्य हैन श्रृङ्खला, कृषि मूल्य श्रृङ्खला कार्यक्रम 2078 साल असोज 12 गते, 2078 साल असोज 12 गते हैन। कतिवटा जिल्लामा चाहिँ कार्यान्वयन छ भन्दा कतिवटा जिल्लामा कार्यान्वयन छ, कतिवटा जिल्लामा चाहिँ कार्यान्वयन छ, कतिवटा जिल्लामा चाहिँ कार्यान्वयन छ भनेर सोध्न सक्छ। कार्यान्वयनमा छ भनेर सोध्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ 28वटा जिल्लामा चाहिँ तपाईँको चाहिँ कार्यान्वयनमा चाहिँ छ है। 28वटा भिटा कार्यक्रम चाहिँ 28वटा जिल्लामा चाहिँ कार्यान्वयनमा छ भने चाहिँ बुझ्नु पर्यो है, ठिक छ। भिटा कार्यक्रम 28वटा जिल्लामा चाहिँ कार्यान्वयनमा चाहिँ छ भने चाहिँ बुझ्नु पर्यो भिटा कार्यक्रम है त, ठिक छ। ओके, पशु बिमामा हैन प्रति पशु अधिकतम कति बिमा गरिन्छ भने पनि सोध्न सक्छ। पशु बिमामा हैन प्रति पशु हैन, प्रति पशु अधिकतम कति बिमा गरिन्छ भने पनि सोध्न सक्छ। पशु बिमामा प्रति हैन प्रति पशु अधिकतम कति बिमा गर्न सकिन्छ भनेर सोध्न सक्छ। यो चाहिँ 1 लाख तपाईँको चाहिँ 25,000 है त, ठिक छ। 1,25,000 सम्म चाहिँ तपाईँको चाहिँ प्रति पशु चाहिँ अब बिमा गर्न सकिन्छ है। पशु बिमामा प्रति पशु कति अधिकतम कति त तपाईँको चाहिँ 1,25,000 सम्म चाहिँ बिमा गर्न सकिन्छ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। बैंकले कम्प्युटराइज बैंकिङ सेवा कहिले सुरुवात गर्यो भनेर पनि सोध्न सक्छ। कम्प्युटराइज है, COMPUTRIZED computerise banking सेवा है, ठिक छ। बैंकिङ सेवा कम्प्युटराइज बैंकिङ सेवा चाहिँ कहिले सुरुवात गर्यो भने चाहिँ भन्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ 2041 सालबाट चाहिँ सुरुवात गर्यो हैन। कृषि विकास बैंकले चाहिँ 2041 सालबाट चाहिँ सुरुवात गर्यो भने चाहिँ बुझ्नु पर्यो, ठिक छ। अब 2000 तपाईँको चाहिँ के त भन्दाखेरि 41 सालबाट सुरुवात गर्यो है। कृषि विकास बैंकको चाहिँ कुल कार्यालय सङ्ख्या कति छ भने पनि भन्न सक्छ। अब कृषि विकास बैंकको चाहिँ कुल कार्यालय सङ्ख्या चाहिँ तपाईँको चाहिँ कुल कार्यालय सङ्ख्या चाहिँ तपाईँको चाहिँ सङ्ख्या है, यो चाहिँ 200 तपाईँको चाहिँ 82 हो हैन। यसमा अलि तपाईँको चाहिँ तलमाथि हुनसक्छ है त, घटेको बढेको त्यो अपडेट भयो भने म तपाईँहरूलाई चाहिँ फेरि यसमा पनि गर्छु, तर 200 तपाईँको चाहिँ 82 नै हो है, ठिक छ। 282 छ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ल अब ल यो कुराहरू चाहिँ भयो साथीहरू, ठिक छ। र यति कुराहरू चाहिँ एमसिक्यू लगभग तपाईँको चाहिँ 20-25 वटा एमसिक्यूहरू चाहिँ मैले भने होला है, ठिक छ। त्यो कुराहरू चाहिँ मजाले चाहिँ नोटिङ गरेर चाहिँ अब तपाईँले चाहिँ रिभिजन गर्नु होला। यसमा चाहिँ के कुराहरू चाहिँ छ भने अरू अब यसमा चाहिँ थप गरौँला है त साथीहरू, ठिक छ। नेक्स्ट क्लासमा चाहिँ हामी अब के त भन्दाखेरि थप गरेर चाहिँ म गर्छु है त, ठिक छ। डिस्क्रिप्सनमा तपाईँको चाहिँ टेलिग्राम लिङ्क छ, त्यहाँबाट पनि तपाईँको चाहिँ एमसिक्यूको प्र्याक्टिसको लागि चाहिँ पिडिएफ लिन सक्नुहुन्छ। डिस्क्रिप्सनमा चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। Thank you for watching this video. Thank you.